नमस्कार, जय श्री कृष्ण, जय श्री राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। २०७९ सालमा नेपाली जनताले कस्तो कस्तो दुःखहरू पाउँदैछन्, कुन कुरामा सुखहरू पाउँदैछन्, देशले राजनीतिक अवस्थाले नेपाली जनतालाई कतिको दुःख दिन्छ, कतिको सुख दिन्छ, २०७९ सालमा 12वटा राशि भएका जातकहरूले कस्तो कस्तो कष्ट पाउनेछन्, कुन कुन कुरामा सुख पाउनेछन् भन्ने कुराको चर्चा गर्न म उपस्थित भइसकेको छु। सबैभन्दा पहिला त आउँदै गरेको २०७९ सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। तपाईहरूको २०७८ सालमा पुरा नभएका सपनाहरू, इच्छाहरू, आकाङ्क्षाहरू, तपाईहरूले सोचेका आँटेका सम्पूर्ण कुराहरू २०७९ सालमा पुरा रहुन्। सम्पूर्ण मानव जातिलाई भगवान भोलेनाथ सदा दाहिने भएर, माता पार्वती सदा दाहिने भएर, घरको कुल देवता, पितृ देवता, वायु देवता, नाग देवता, भूमि देवता, सीमे देवता, देवी देउराली सम्पूर्ण नै दाहिने भएर सम्पूर्ण जगतको कल्याण गरिदिउन्। सम्पूर्ण नेपालीलाई सुख शान्ति समृद्धि छरिदिउन्। मेरो सबैलाई, सम्पूर्णलाई, मलाई मान्ने गुन्ने, मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई, सम्पूर्ण नेपाली जनलाई, सम्पूर्ण मानव जातिलाई २०७९ सालको, २०२२को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। २०७९ सालमा कुन कुन ग्रहले कस्तो कस्तो प्रविधिले कुन कुन क्षेत्रमा कुन कुन राशिले कस्तो कस्तो प्रगतिहरू गर्न सक्नेछन्, आज 12वटा राशिफलको चर्चा गर्दैछु। पहिला सुरुवातमा चर्चा गरौँ मेष राशिको। अब मेष राशि कस्तो कस्तो व्यक्तिको पर्दछ भने जसको नाम चुबाट सुरु हुन्छ, चेबाट सुरु हुन्छ, चोबाट सुरु हुन्छ, लाबाट सुरु हुन्छ, लीबाट सुरु हुन्छ, अनि त्यसै गरेर लुबाट सुरु हुन्छ, लेबाट सुरु हुन्छ, लोबाट सुरु हुन्छ वा अबाट सुरु हुन्छ, त्यस्ता व्यक्तिहरूको मेष राशि हुन्। मेष राशिले २०७९ सालमा कस्तो कस्तो सुखहरू प्राप्त गर्दैछन् कि दुःखहरू प्राप्त गर्दैछन् चर्चा गरौँ। २०७९ सालमा मेष राशिलाई गोचरीय दृष्टिले सुखद फल प्राप्त हुनेछ भने अन्य ग्रहको अनुकूलताले शुभ शुभ मिश्रित फलको प्राप्त पनि हुनेछ। भाग्य शक्ति मजबुत रहनाले मनमा सोचेका राम्रा कामहरू बन्न सक्छन्। आमा बुवा, दाजुभाइ, दिदी बहिनीबाट सुखै प्राप्त रहला। इष्टमित्रको सामिप्यमा भनेको नजिकमा तपाईको अलिकति सम्बन्धमा खटपट आउन सक्छ। कृषिजन्य कार्य, पशुपालनले सन्तुष्टि देला। यदि मेष राशिको तपाईहरू हुनुहुन्छ भने, मेष राशि जातकको हुनुहुन्छ भने तपाईहरूले यो वर्षमा कृषिजन्य कार्य, पशुपालन, त्यसै गरेर व्यापार बिजनेसको कार्यमा तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरेर तपाईहरूले जग्गा जमिनहरू किन्दै हुनुहुन्छ, जग्गा जमिनको कारोबार गर्नुहुन्छ भने तपाईले यसमा थोरै निराश भोग्न सक्नुहुन्छ, किनभने यसमा मन्दी पनि आउनेछ है। तपाईको ग्रहले तपाईलाई माथि पनि पुर्याउनेछ। जग्गा जमिनको कारोबारमा तपाईको मन्दीको वातावरण हटेर चलायमान हुनेछ है, स्थिरबाट चलायमान हुने देखिन्छ। वैदेशिक रोजगारले जीवनयापनमा आर्थिक सुधार अवश्य ल्याउनेछ मेष राशिको जातकहरूको लागि। तर तपाईहरूको अनावश्यक खर्चमा पनि नियन्त्रण आउनेले तपाईहरूको जीवनमा सुख नै प्राप्त हुन्छ २०७९ सालमा। सन्तानबाट पर्याप्त सुख प्राप्त हुनेछ मेष राशिको जातकहरूलाई। दाजुभाइ दिदी बहिनीबाट पनि शुभेच्छित मिल्नेछ। पति पत्नी बीच प्रेम भावयुक्त सम्बन्ध रहला। वैदिकताको वृद्धिले पठन पाठन लगायत परीक्षा प्रतियोगिताहरू पनि तपाईको सफल देखिन्छन् २०७९ सालमा मेष राशि भएका जातकहरूलाई, व्यक्तिहरूलाई।
है। पापीय मनोवृत्तिमा भने तपाईले अलिकति ध्यान दिनु पर्ला। तपाईको मनले अलिकति पापीय प्रविधिहरूमा अलिकति उत्कृष्टता उत्सुकता बढाइदिनेछ। यसमा घट्ने सम्भावना पनि छ, तर अलिकति ध्यान दिनुपर्ने देखिन्छ। धर्म कर्म प्रति आस्था पनि बढ्दै जानाले तपाईलाई धर्मवान बनाउनेछ, धर्मको राजा बनाउनेछ २०७९ सालमा। कटुतापूर्ण अवस्थाको उत्पत्तिले विचार पुर्याएर बोल्दामा नै तपाईको भलो होला, किनभने तपाईलाई २०७९ सालमा ग्रहको प्रभावले गर्दाखेरि अलिकति फितलो बनाइदिन्छ। विचार पुर्याएर बोल्दा नै राम्रो हुनेछ। राजनीतिमा आफ्नो महत्त्व उचित कदर हुने छैन। मेष राशिहरूलाई २०७९ सालमा राजनीतिक अवस्था अलिकति नफाप्ने देखिएको छ। अलिकति ख्याल गरेर विचार पुर्याएर राजनीतिक क्षेत्रमा अगाडि बढ्नुहोला। बोल्दा विचार पुर्याउनुहोला, किनभने प्रभावहरू अलिकति कम हुनेछन् है। आपसी खिचातानीले नोकरीमा सङ्कट निम्त्याउँछ। तपाईहरू नोकरी गर्दै हुनुहुन्छ भने अलिकति सतर्क हुनुहोला। आपसी खिचातानी हुनेछन्। मेष राशिको लागि अलिकति ख्याल गर्नुहोला, राम्रो व्यवहार गर्नुहोला है। रोग व्याधा समानमा भने असक्षमता देखिएला। शत्रुबाट पनि स्याबासी पाइने योग भने बन्दैछ, तर यसको लागि तपाईको बोलीमा प्रभावमा अलिकति विचार पुर्याउनु पर्नेछ। मेष राशिको लागि २०७९ सालमा शुभ शुभ मिश्रित फल नै प्राप्त हुनेछ। अब तपाईको मेष राशि हुनेहरूको स्वामी मङ्गल है। तपाईको मङ्गल भएको कारणले गर्दाखेरि इष्ट देवता तपाई मान्नुहुन्छ भने गणेश अथवा दुर्गा मातालाई मान्नुहोस् अथवा हनुमानजीलाई मान्नुहोस्, बजरङ्गबली हनुमानलाई मान्नुहोस् है। हनुमानको पाठ गर्नुहोस् है, सुन्दरकाण्डको पाठ गर्नुहोस्, बजरङ्गबलीको हनुमान चालिसाको पाठ गर्नुहोस्, तपाईलाई शुभ हुनेछ। उपाय पनि बताइदिएँ। तपाईको लागि स्वामी मङ्गल, तपाईको लागि रातो वस्तुहरू शुभ हुनेछन् है। त्यसै गरेर रत्नहरू यदि धारणा गर्नुहुन्छ भने मुग धारणा गर्नुहोला। शुभ रङ तपाईको लागि रातो नै हुनेछ। मङ्गलबार तपाईलाई शुभबार हुनेछ भने बुधबार घातकबार पनि हुनेछ। तपाईलाई २०७९ सालमा मेष राशि हुनेहरूको लागि राशिले जस्तो सुकै बताए पनि तपाईहरूको जीवनमा सुख शान्ति समृद्धि छरी नै रहोस्। मेरो शुभकामना यहाँहरू सम्पूर्णलाई सधैँभरि रहि नै रहन्छ। अब चर्चा गरौँ २०७९ सालमा वृष राशिको भविष्य कस्तो छ भन्ने कुराको चर्चा गरौँ। यदि तपाईहरूको नाम ईबाट, उबाट, एबाट, ओबाट, वाबाट, बीबाट, बुबाट, त्यसै गरेर बेबाट र बोबाट सुरु हुन्छ भने तपाईको वृष राशि हो। २०७९ सालमा वृष राशिलाई शुभ शुभ ग्रहको अनुकूलताले वर्ष सामान्य नै रहला, सुखदै रहला। तर राहुले आँटेको कार्यमा बित्न बाधा पनि पुर्याउने योग देखिन्छ। त्यसैले ओम रम राहुभे नमः को मन्त्र जप गरेर कामहरू सुरु गर्नुभयो भने तपाईहरूको भाग्यमा परिवर्तन अवश्य नै आउनेछ। भाग्य अलिकति कमजोर रहनाले पापीय भावनामा ह्रास आउला। वाणीको गलत तत्त्वको उत्पत्तिले विचार पुर्याएर बोल्दा नै तपाईलाई कल्याण होला है। वाणीमा तपाईले बोलीमा तपाईले निकै ध्यान दिनुपर्छ। २०७९ सालमा मनले आँटेका कार्यहरू सफल बन्ने सङ्केत देखिन्छन्। दैविक दुर्घटनाले भाग्यलाई अलिकति तनावग्रस्त पनि बनाउने सम्भावना पनि छ। तपाईले भयले सताउने सम्भावना पनि छ, अलिकति ख्याल गर्नुहोला है। राजनीतिक हिसाबले राजनीतिक भएको कारणले राजनीतिमा आएको उतार चढावको कारणले गर्दा पनि तपाईलाई खटपट हुने देखिन्छ। नोकरीमा तपाईको खिचातानी हुनेछन् भने खटपट पनि हुन सक्ने सम्भावनाहरू धेरै देखिएका छन्, त्यसैले अलिकति ख्याल गर्नुहोला। वैदिकतामा वृद्धिले, बुद्धिमा वृद्धिले तपाईको पठन पाठनहरू सफल बन्नेछन्। २०७९ सालमा वैदेशिक रोजगारले जीवनयापनमा सुधार भने अवश्य नै ल्याउनेछ। पापीय मनोवृत्तिमा भने ध्यान दिनुहोला। धर्म कर्मप्रतिको सद्भावले तपाईको जीवनमा अझ खुसी थप्नेछ, सुख थप्नेछ है। स्वास्थ्य विज्ञानको प्रगतिले रोग व्याधमा समानमा सफलता हासिल गरे पनि आकस्मिक रूपमा तपाईहरूलाई दुःख आउने, कष्ट आउने है, स्वास्थ्य सम्बन्धी समस्याहरू आउने सम्भावना पनि देखिन्छ। त्यसैले ख्याल गर्नुहोला। आफ्नो घरको कुल देवी देवता, पितृ देवी देवतालाई सम्मान गरेर उहाँहरूसँग आशीर्वाद लिनु पर्नेछ। आमा बुवा, दाजुभाइ, दिदीबहिनीमा तपाईको सद्भाव सधैँभरि कायम नै रहनेछ। यदि पति पत्नी बीचको सम्बन्धमा सुधार आउने देखिन्छ है। सन्तानहरू आज्ञाकारी होलान्। कृषिजन्य कार्य, पशुपालनबाट तपाईहरूले सन्तुष्टि प्राप्त गर्नुहुनेछ। व्यापार व्यवसाय तपाईहरूले समृद्ध बनाउन सक्नुहुनेछ। २०७९ सालमा जग्गा जमिनको कारोबारले आर्थिक मन्दी निराकरणमा तपाईहरूलाई धेरै मद्दत पुर्याउनेछ। तपाईको लागि, तपाई वृष राशिको जातकको लागि तपाईको स्वामी शुक्र हो, त्यसैले शुक्रबार तपाईलाई शुभ हुनेछ। रत्नहरू यदि धारण गर्नुहुन्छ भने हिरा तपाईको लागि एकदम सेतो खालको रत्नहरू तपाईलाई एकदम शुभ रहनेछ। तपाईको लागि २०७९ सालमा तपाईको लागि शुभ रङ भनेको सेतो रहनेछ। विचार गरेर अगाडि बढ्नुहोला। बोलीमा प्रभावमा अलिकति ख्याल गर्नुहोला। तपाईको लागि २०७९ साल सामान्य रहे तापनि प्रगतिको बाटोहरू खुल्दैछ वृष राशिको लागि। त्यसैले तपाईहरूले माता लक्ष्मी सरस्वतीको उपासना गर्नुहोला। नवदुर्गा भवानीको पनि उपासना गर्नुहोला। तपाईहरूको जीवनमा सुख शान्ति समृद्धि अवश्य नै आउनेछ। २०७९ सालमा मिथुन राशिको भविष्य कस्तो छ त? राशिले के बताउँदछ त? २०७९ सालमा यदि तपाईहरूलाई मिथुन राशि कसको पर्छ भन्ने कुरा पनि थाहा छैन भने तपाईहरूको शुभ नाम, जन्म नाम तपाईहरूको कबाट सुरु हुन्छ, कीबाट सुरु हुन्छ, कुबाट सुरु हुन्छ, घर जस्तो घबाट सुरु हुन्छ, ङबाट सुरु हुन्छ, त्यसै गरेर गबाट सुरु हुन्छ, छबाट सुरु हुन्छ, केबाट सुरु हुन्छ, कोबाट सुरु हुन्छ र हबाट सुरु हुन्छ भने तपाईहरूको राशि मिथुन राशि हो। २०७९ सालमा मिथुन राशिलाई है २०७९ साल माघ २७ गतेसम्म शनिको अढैया दशा सुरु भएको छ है। अढैया दशा तपाईहरूलाई लागेको छ, तैपनि तपाईलाई अन्य ग्रहको अनुकूलताको कारणले सुखद परिस्थिति नै निम्त्याउने देखिन्छ। समग्रमा भन्नु पर्दाखेरि मिश्रित फल प्राप्त हुनेछन् २०७९ सालमा। वैदिकतामा ह्रास आउनाले पढाइ लेखाइ लगायत परीक्षा प्रतियोगितामा बढी सफल नहुने योग पनि देखिएको छ तपाईहरूलाई है। २०७९ सालमा शनिको अढैया सुरु भएको कारणले गर्दाखेरि अलिकति समस्याहरू देखिन सक्छन् है। सवारी दुर्घटना लगायत दैविक विपत्तिले केही काहीँ र कहिले काहीँ साह्रै पीडित बनाउनेछ। २०७९ सालमा मिथुन राशि भएका व्यक्तिहरूको लागि प्रकृतिले पनि अलिकति छल गर्नेछ, दुःख दिनेछ देखिन्छ है। २०७९ सालमा दैविक विपत्तिको सामना पनि तपाईहरूले गर्नुपर्नेछ। त्यसैले तपाईहरूले यो दैविक विपत्तिबाट मुक्त पाउन चाहनुहुन्छ भने आफ्नो घरको कुलदेवी देवताहरूको आराधना गर्नु पर्यो, उपासना गर्नु पर्यो है त। तपाईलाई शुभ फल प्राप्त हुने भनेको तपाईलाई शनिको अढैयाको कारणले गर्दा अलिकति दुःखहरू हुन सक्छ भन्ने देखिन्छ २०७९ सालमा। स्वास्थ्य विज्ञानमा रोग व्याधिको प्रकोप नियन्त्रणमा आउन मुस्किल थपिएला है। तपाईहरूको लागि भने स्वास्थ्य विज्ञानमा तपाईलाई अलिकति समस्या देखिन्छ, स्वास्थ्यमा समस्याहरू आउनेछन्। शत्रुहरू प्रतिष्ठा गिराउन निकै सक्रिय हुनेछन्, शत्रुदेखि बचेर अगाडि बढ्नुहोला। व्यर्थको व्ययभार निम्त्याउन निमन्त्रणा सक्नेछन्, विचार पुर्याएर अगाडि बढ्नुहोला है। त्यसै गरेर राजनीतिक आफ्नो महत्त्वको कदर नभएको कारणले गर्दाखेरि अलिकति विचलित मनहरू अलिकति विचलित हुन सक्नेछन्। आपसी खिचातानीले नोकरीमा तपाईहरूलाई सङ्कट निम्त्याउनेछ है। अलिकति विचार गर्नुहोला, खिचातानीबाट अलिकति बच्नुहोला। भाग्य शक्ति मजबुत रहनाले मनोचित कार्यहरू सफल त हुँदै त जानेछन्, तर शनिको अढाइयाले गर्दा अलिकति समस्याहरू देख्नेछन्। व्यापार व्यवसाय, खेती किसानी, जग्गा जमिन हैन, त्यसै गरेर पशु पन्छी पालन है ले जीवनमा अलिकति सहयोग पुर्याउनेछ। आर्थिक अवस्था माथि उठ्नलाई सहयोग पुर्याउने देखिन्छ। वैदेशिक रोजगारले तपाईहरूको जीवनमा सुख शान्ति समृद्धि छर्नेछ है, जीवन स्तरहरू उकासिनेछ है। पापीय भावना मनबाट गिर्दै धर्म कर्मप्रतिको आस्थाले नैतिकवान पनि तपाईहरूलाई बनाउने सम्भावना देखिएको छ। सन्तानहरू आज्ञाकारी रहनेछन्। तपाईहरूको आमा बुवा, दाजुभाइ, दिदी बहिनीको शुभेच्छित अटल रहनेछ, सद्भाव कायम नै रहनेछ है। तपाईहरूको लागि शुभ फल प्राप्त दिने ग्रह भनेको बुध ग्रह हो। तपाईहरूको स्वामी बुध ग्रह हो। स्वामी बुध ग्रह भएको कारणले गर्दाखेरि तपाईहरूको कामहरू, शनिहरू, सङ्कष्टहरू बिस्तारै नै हट्दै जानेछन् है। तपाईहरू यदि रत्नहरू पहिरन गर्न चाहनुहुन्छ भने रत्नमा पन्ना है, हरियो रङको रत्नहरू लाउन सक्नुहुन्छ, पन्ना लाउन सक्नुहुनेछ। वस्त्रहरू धारण गर्दाखेरि हरियो रङको वस्त्रहरू धारण गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई शुभ फल प्राप्त हुनेछ है। मनमा चिन्ता हर्ष दुवै मिश्रित फल तपाईहरूलाई प्राप्त छ २०७९ सालमा। तपाईहरूको शुभ रङ भने तपाईहरूको बुध ग्रह नै है, बुध ग्रहलाई चल्ने रङ हुनेछ। त्यसैले बुध ग्रहलाई खुसी पार्नुहोला, बुधलाई ओम बुम बुधाय नमः भनेर जप गर्नुहोला अथवा हनुमानजीको पूजा आराधना है, त्यसै गरेर गणेश भगवानको पूजा आराधना गर्नुभयो भने पनि शुभ फलहरू अवश्य नै प्राप्त हुनेछ। शनिको अढैया दशा छ, भगवान शिवको आराधना पनि गर्नुहोला, ओम नमः शिवायको मन्त्र पनि जप गर्नुहोला है। सोमबारको व्रतहरू तीर्थहरू गर्नुहोला, भगवान शिवलाई जल चढाउनुहोला। शनिको अढाइयाबाट कम हुनेछ, किनभने शनिको दशाबाट मुक्त पाउनको लागि भगवान शङ्करको शरणमा पर्दा मात्रै सुख शान्ति अथवा शङ्कर रूपी हनुमानको शरणमा पर्दा मात्रै सुख शान्ति समृद्धिहरू पाउनेछ। त्यसैले तपाईहरू मिथुन राशिको हुनुहुन्छ भने अढैया दशा चल्नेछ, त्यही भएर तपाईहरूले भगवान शङ्करको आराधना गर्नुहोला, किनभने शनिको गुरु भनेको शङ्कर भगवान हुनुहुन्छ, भोलेनाथ हुनुहुन्छ, पशुपतिनाथ आराध्य देव हुनुहुन्छ। त्यसैले गर्नुहोला, सुख रहनुहोला। तपाईहरूलाई मेरो पनि शुभकामना छ। कर्कट राशिको चर्चा गर्दैछु। कर्कट राशिलाई २०७९ सालमा कस्तो कस्तो दुःखले घेर्नेछन्, कस्तो कस्तो दशाहरू आउनेछन्, कुन कुन उपायले तपाईहरू आफ्नो दुःखलाई कम गर्न सक्नुहुनेछ, कस्तो कस्तो कुरामा खुसी हुन सक्नुहुनेछ भन्ने कुराको चर्चा गर्दैछु। यदि तपाईहरूको शुभ नाम हिबाट, हुबाट, हेबाट, होबाट, डाबाट, डीबाट, डुबाट र डोबाट सुरु हुन्छन् भने तपाईहरूको कर्कट राशि हो। २०७९ सालमा कर्कट राशिलाई शनिको अढैया दशा छ। २०७९ साल माघ 27 गतेदेखि शनिको अढैयाले तपाईको मन अलिकति विचलित बनाउनेछ। तपाईको समग्रमा भन्नुपर्दाखेरि तपाईलाई सामान्य रूपमा नै बित्नेछ। सुखद समयको आगमन पनि हुनेछ। तपाईको जीवनमा सोचेका आँटेका कार्यहरूमा बित्न बाधाहरू आउनेछन्। बाणीमा गलत तत्त्वको उत्पत्तिको कारणले गर्दाखेरि बोलीमा विचार पुर्याएर बोल्दा मात्रै तपाईको कल्याण हुनेछ, अनर्थ तपाईको अकल्याण हुनेछ, तपाईलाई अलिकति घात हुन सक्छ है, देखिएको छ। कृषिजन्य पशुपालन आर्थिक सन्तुलनमा अलिकति कठिनाई उत्पन्न गराउन सक्नेछ। पति पत्नीमा स्नेह घट्दै जानेछ। त्यही भएर बोलीको बाणी है बोल्दाखेरि पति पत्नी बीच संवादहरू गर्दाखेरि पनि अलिकति सामान्य ढङ्गले बोल्नुहोला है, मिठा मिठा गफहरू गर्नुहोला है, किनभने समस्या आउँछ देखिएको छ है। स्नेह घट्दै जानेछ है, आपसमा उत्सुकता कमी आउनेछ है। आमा बुवा, दाजुभाइ, दिदी बहिनीको सम्बन्धमा अलिकति कटुता आउनेछ है। सन्तानबाट सुख पाउन तपाईहरूलाई गाह्रो हुनेछ। सन्तानहरूले भनेका मान्ने छैनन्, किनभने तपाईलाई शनिको अडैयाले छुनेछ है। नोकरीमा खिचतानी बढ्नेछ। सवारी दुर्घटना लगायत दैविक विपत्तिको सम्भावना तपाईलाई यो वर्ष अलिकति न्यून रहनेछ, अलिकति ख्याल गर्नुहोला। वैदिकताको उर्वरताले गर्दा पढाइ लेखाइ, परीक्षा, प्रतियोगिता सफलै रहला, तर शनिको अडैयाको कारणले गर्दाखेरि अलिकति सोचेको आँटेको जति चाहिँ तपाईहरूले प्राप्त गर्न नसके पनि सफलता नै रहने देखिएको छ। विज्ञानले सर्वत्र खुसी पाउला। तपाईहरू विज्ञानको क्षेत्रमा लाग्नु भएको छ भने तपाईले गरेका कार्यहरूमा सफलता हुनेछन् है। धार्मिक गतिविधिले अनेकौं पाप कर्महरूमा नियन्त्रण आउने अवसरहरू पनि जुट्नेछन्। वैदेशिक रोजगारले जीवनयापनमा सुखद वातावरणको प्रदर्शन गराउला। अनावश्यक खर्च नियन्त्रणमा तपाईहरूको सक्षमताले है, दक्षताले वृद्धि अभिवृद्धिमा कमी हुनुको सट्टा तपाईको वृद्धि हुनेछ है। अनावश्यक खर्चहरूमा अलिकति तपाईहरूले कन्ट्रोल गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने योग पनि बन्दैछ कर्कट राशि हुनेहरूलाई २०७९ सालमा। तपाईको स्वामी चन्द्रमा है, तपाई यदि रत्नहरू धारण गर्न चाहनुहुन्छ भने मोती धारण गर्ने, वस्त्रहरू लाउनुहुन्छ भने तपाईले सेतो कलरको, व्हाइट कलरको है अथवा मिल्की कलरको कपडाहरू तपाईहरूले प्रयोग गर्नुभयो भने तपाईलाई शुभ फल प्राप्त हुनेछ। तपाईहरूले यो वर्ष शनिको अढैया सुरु हुन्छ माघ 27 गतेदेखि। तपाईलाई शनिको दशा अलिकति लाग्नेछ, त्यसैले तपाईले आफ्नो साथमा एउटा सेतो कपडा हमेसा राख्नुभयो भने तपाईहरूलाई शुभ फल प्राप्त हुनेछन्। २०७९ सालमा तपाईहरूको राशिले जे बताए पनि तपाईहरूको जीवनमा भगवान पशुपतिनाथको सदैव कृपा रहोस्। मेरो पनि हार्दिक मङ्गलमय शुभकामना यहाँहरूलाई छ। कर्कट राशिको जातकहरूलाई मेरो पनि हार्दिक मङ्गलमय शुभकामना छ। चर्चा गरौँ सिंह राशिको। २०७९ सालमा सिंह राशिको भविष्य फल कस्तो रहला, राशिले के बताउँदैछ भन्ने कुराको चर्चा गरौँ। सिंह राशि कुन कुन नाम भएकोलाई, कुन कुन व्यक्तिलाई, कस्तो जातकलाई पर्दछ भने यदि तपाईको नौरानको नाम शुभ नाम है, माबाट, मीबाट, मुबाट, मेबाट, मोबाट, टबाट, टीबाट, टूबाट र टेबाट तपाईको नामहरू सुरु हुन्छन् भने यी जातकहरूको मेष राशि हुनेछ। २०७९ सालमा मेष राशिको वर्ष सामान्य नै बित्नेछ। वैदिकतामा मजबुत हुनेछ। बृहस्पति दाहिने रहेको कारणले गर्दाखेरि ज्ञान विद्या वरदानहरू अगाडि बढ्नेछन् है त। मेष राशिको लागि यो वर्ष सबै किसिमको मध्यम खालको फलले युक्त रहने नै छ। भाग्य शक्तिमा ह्रास उत्पन्न हुने कारणले गर्दाखेरि बाणीमा अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। आफ्नो बानीको कारणले गर्दाखेरि, आफ्नो बोलीको कारणले ठुला बडाका आशीर्वादहरू प्राप्त गर्न नसक्ने, समीपताहरू है सम्बन्धमा अलिकति खटपट आउन सक्ने सम्भावनाहरू देखिएको छ। पापीय कार्यले समाजमा वितृष्णा मचाउन सक्छ, त्यही भएर पाप कर्मबाट बच्न यहाँले निकै प्रयत्न गर्नुहोला है। पति पत्नी बीचको सम्बन्धमा सुमधुरता मधुरता निम्त्याउने कुरामा अलिकति शङ्काहरू उत्पन्न हुनेछन्, शङ्का उपशङ्काहरू बिज्नेछन्, अलिकति ख्याल गर्नुहोला। आमा बुवा सकारात्मक हुन नखोज्लान्। योपालि तपाईको आमा बुवा नै अलिकति शत्रु जस्तो देखिन्छन्। आमा बुवा हुन त शत्रु हुनुहुन्न, तैपनि शत्रु जस्तो आफूलाई भान हुन्छ, आभास हुनेछन् भन्ने खेलाहरू देखिएको छ २०७९ सालमा सिंह राशिको लागि है। त्यसै गरेर सन्तानको स्नेहबाट वञ्चित हुनु पर्ला भन्ने खेलाहरू पनि देखिएको छ। दाजुभाइ दिदीबहिनी बीचको स्नेह नघट्ला है, दाजुभाइले साथ सपोर्ट दिनुहुने नै छ। धर्म कर्मप्रतिको रुचाइ तपाईलाई लाभदायी साबित नहुन सक्छ, किनभने तपाईलाई आर्थिक भानहरू, आर्थिक समस्याहरूले गर्दाखेरि धार्मिक कार्यहरूलाई अलिकति ख्याल हुनेछ। नोकरीमा खेचतानीको शिकार हुनुपर्नेछ, विचार गर्नुहोला। राजनीतिकले पनि खासै तपाईलाई सफल नगर्ला। यो वर्ष तपाईको अलिकति ख्याल गर्नै पर्ने, बोलीमा अलिकति ख्याल गर्नै पर्ने देखिएको छ। वैदिकताको बढोत्तरीले पढाइ लेखाइ लगायत परीक्षा सफल नै रहला। सवारी दुर्घटना लगायत दैविक विपत्तिको कमी आउला तपाईँको जीवनमा है। व्यापार व्यवसायमा उन्नति होला। कृषि जन्य कार्य, पशुपालन, जग्गा जमिनको कार्य व्यवसायले प्रगतिको मार्गमा तपाईँलाई अगाडि बढाउनेछ। भाग्य शक्ति निकै उर्वर रहला। सन्तानहरू आज्ञाकारी होलान्। अनावश्यक व्यवहार नियन्त्रणमा दक्षताले मन अलिकति प्रफुल्लित पनि हुन सक्नेछ। तपाईँको यो वर्ष है तपाईँको लागि तपाईँले भगवान सूर्यको आराधना गर्नुभयो भने शुभ रहन्छ। तपाईँको स्वामी पनि सूर्य भगवान नै हुनुहुन्छ। यदि रत्नहरू धारण गर्नुहुन्छ भने मणिज्ञ रत्नहरू धारण गर्नुहोला है। तपाईँले कुनै वस्त्रहरू लाउँदै हुनुहुन्छ भने तपाईँको लागि भनेको आइतबार शुभ रहन्छ, बुधबार तपाईँलाई अशुभ रहन्छ है। रत्नहरू धारण गर्नुहुन्छ भने रातो कलरको रत्नहरू धारण गर्नुहोस्। वस्त्रहरू रातो कलरको वस्त्रहरू धारण गर्नुभयो भने हजुरलाई अझ राम्रो हुनेछ। राशिले तपाईँलाई जे जति बताए पनि, राशिले जे भने तापनि तपाईँहरूलाई सदैव भगवान भोलेनाथको कृपा प्राप्त होस्। माता लक्ष्मी, पार्वती, सरस्वती, सन्तोषी माताले, अन्नपूर्ण माताले, दक्षिणकाली माताले सदैव कल्याण गरिदिउन्। मेरो तपाईँहरूलाई शुभकामना छ। पाप कर्मबाट सदैव जोगिनुहोस्, किनभने यो वर्ष तपाईँलाई पाप कर्ममा शारीरिक बनाउनेछ। समाजमा तपाईँको इज्जतमा अलिकति दागहरू लाग्न सक्नेछन्, त्यसैले अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला है। सिंह राशिलाई अलिकति समस्याहरू आउन सक्छ, त्यसैले अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। २०७९ साल यहाँहरू सिंह राशिको जातकहरूको पनि शुभ नै रहोस्, मेरो पनि शुभकामना छ। चर्चा गर्दैछु कन्या राशि। २०७९ सालमा कन्या राशिलाई कस्तो कस्तो फलहरू प्राप्त हुँदैछन्, कुन कुन उपायले जीवनमा अगाडि बढ्न सक्नेछन् भन्ने कुराको चर्चा गर्दैछु। यदि तपाईहरूको शुभ नाम अर्थात् नौरनको नाम टोबाट, पाबाट, पीबाट, पुबाट, पेटकाटे सबाट है, अथवा पेटकाटे स अथवा डबाट, नबाट, ठबाट, पेबाट, पोबाट सुरु हुन्छ भने तपाईहरूको कन्या राशि परेको छ। २०७९ सालमा कन्या राशिको सबै क्षेत्रहरू सफलता रहनेछन्, सफल नै रहनेछन्। बृहस्पति लगायत अन्य ग्रहको अनुकूलताले शुभ फल प्राप्त बनाउनेछ, शुभ फलहरू प्राप्त हुनेछन्। समग्रमा भन्नुपर्दाखेरि कन्या राशिलाई २०७९ सालमा एकदम राम्रो छ, शुभ छ है त। भाग्य शक्ति त्यति उर्वर नबने पनि वैदिक हासरतले पढाइ लेखाइ त्यति उर्वर नबन्ला। योपालि तपाईँको पढाइ लेखाइमा भने अलिकति समस्याहरू देखिन सक्नेछन् है। पढाइ लेखाइ लगायत परीक्षा प्रतियोगिता सफल नरहोला है तपाईँको है। त्यसै गरेर शत्रुबाट तपाईँ प्रताडित हुन पर्नेछ है। पापीय कार्यको लागि तपाईँको मनहरू एकदम चञ्चल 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 भइ नै रहन्छन्, अलिकति ख्याल गर्नुहोला। पाप कर्मबाट जोगिनको लागि अलिकति ख्याल गर्नुपर्नेछ भने तपाईँलाई तीर्थ तनको अवसर पनि प्राप्त हुनेछन्। धर्म कर्म प्रतिको आधारभावमा तपाईँको अलिकति गिरावट आउनेछ, अलिकति ख्याल गर्नुहोला। आमा बुवाको स्नेहमा कमी आउनेछ। त्यसै गरेर इष्टमित्रहरू पनि तपाईँको यो वर्ष कुरा काट्न एकदम थाल्नेछन्, विचार पुर्याउनु होला। दाजुभाइ दिदीबहिनी शुभ इच्छुक पनि घट्नेछन् है तपाईँलाई है। रोग व्याधले शरीरलाई आलस्य बनाउनेछ, अस्वस्थ बन्ने योग पनि तपाईँको बन्दैछ है, अलिकति ख्याल गर्नुहोला। बाणीको प्रभावले ठुलै काम बन्ला, तपाईँको बाणीमा दम हुनेछ यो वर्ष है त। जग्गा जमिन तथा पशु पन्छी पालन लगायतको आर्थिक स्थितिले मजबुत बन्न सक्नुहुनेछ तपाईँ है। व्यापार व्यवसायले गतिलाई फाइदा गर्ला। सवारी दुर्घटना सहित दैविक विपत्तिमा तपाईँको जीवनमा न्यून आउने देखिन्छ यो वर्ष। राजनीतिक समाजमा सुयोग्य कर्मठ बनाउला तपाईँलाई। यदि राजनीति क्षेत्रमा अगाडि बढ्नुभएको छ भने कर्मठ नेता बनाउनेछ, कर्मठ कार्यकर्ता बनाउनेछ तपाईँलाई है। सबै कुरामा राम्रो बनाउनेछ। नोकरीमा यो वर्ष तपाईँलाई एकदम राम्रो ख्याति बढ्ने छन्, तपाईँको सम्पन्न है पदहरू वृद्धि हुनेछन् तपाईँको है। तपाईँलाई प्रशंसा चारैतिर तपाईको प्रशंसा हुनेछ। सम्बन्धमा ललित्य झल्किनेछ, तपाईको सम्बन्धहरू राम्रो हुनेछन् है। सन्तान आज्ञाकारी हुनेछन् तपाईको यो वर्ष है। स्वास्थ्य विज्ञानको प्रगतिले सामान्य बाहेक जटिल रोग व्याधिमा तपाईको नियन्त्रणमा आउनेछन्। तपाईलाई सुख फल, शुभ फल प्राप्त हुनेछ। तपाई कन्या राशि जातकको लागि तपाईको स्वामी बुध ग्रह, तपाईले यदि रत्नहरू धारणा गर्नुहुन्छ भने पन्ना राशि, पन्ना तपाईको राशिलाई पन्ना धारण गर्नुहोला है, पन्ना है, तपाईको राशिलाई पन्ना धारण गर्नुहोला है कन्या राशिको लागि। त्यसै गरेर तपाईको लागि शुभ फल हरियो फल प्राप्त हुनेछन्। हरियो है तपाईको शुभ फल हरियो फलहरू है, हरियो फलहरू खानुस् है, रोग व्याधिमा कम आउनेछन्। तपाईलाई शुभ रङ भनेको हरियो रङ हुनेछ। त्यसैले तपाईले वर्षको प्रत्येक वर्षमा जस्तै सुरु वर्षदेखि नै तपाईको सुरु महिनादेखि नै तपाईले अगाडि बढ्दाखेरि है, तपाईले अगाडि बढ्दाखेरि आफ्नो पर्समा जेबमा तपाईले हरियो कलरको वस्तुहरू, हरियो कलरको कपडाहरू एउटा साथमा राखेर अगाडि बढ्नुभयो भने तपाईलाई अझ शुभ फलहरू प्राप्त हुनेछन्, राम्रो हुनेछन्। तपाईलाई राशिले जे बताए पनि तपाईको सुख जीवनको कामना गर्दछु। हामी चर्चा गर्दैछौँ २०७९ सालको राशिफलहरूको बारेमा। २०७९ सालमा तुला राशिलाई कुन कुन क्षेत्रमा दुर्गति होला, कुन कुन क्षेत्रमा प्रगति होला, कुन कुन क्षेत्र नकारात्मक हुनेछन्, कुन कुन क्षेत्र सकारात्मक हुनेछन् विषयमा चर्चा गर्दैछौँ। २०७९ सालको वार्षिक राशिफल अन्तर्गत तुला राशिको। यदि यहाँहरूको शुभ नाम राबाट, रिबाट, रोबाट अनि त्यसै गरेर ताबाट, तीबाट, तुबाट र तेबाट सुरु हुन्छ भने यहाँहरू वृश्चिक राशिको जातक हुनुहुन्छ। वृश्चिक राशिको जातकलाई २०७९ सालमा माघ 27 गतेसम्म शनिको ठुलो अढैया दशा रहनेछ। त्योभन्दा पछाडिको समयमा तपाईहरूको भाग्यहरू उर्वर हुनेछ। अन्य ग्रहको अनुकूलताले तपाईको स्वास्थ्यमा है, त्यसै गरेर जीवनमा सकारात्मक प्रभावहरू पर्नेछन्। स्वस्थ भएको तपाईले महसुसहरू गर्न सक्नुहुनेछ। कृषिजन्य पशुपन्छी त्यसै गरेर जग्गा जमिनको व्यवसायले उन्नति उपलब्धि तपाईलाई गराउनेछ। २०७९ सालमा अनावश्यक तपाईको आर्थिक भारहरू घटेको महसुस तपाईले फिल गर्न सक्नुहुनेछ। त्यसै गरेर आमा बुवा तथा पति पत्नी बीच प्रेम युक्त सम्बन्धमा अलिकति जटिल परिस्थितिहरू उत्पन्न हुन सक्ने पनि देखिएको छ। सन्तान सुख पर्याप्त नहोला। तपाईलाई सामान्य बाहेक जटिल रोग व्याधिको प्रकोप पनि नियन्त्रणमा आउनाले सर्वत्र खुसी तपाईहरूको जीवनमा छाउने नै छ। नोकरीमा ख्याति बढ्ने सम्भावना यहाँहरूलाई धेरै छ है। तर पनि तपाईको रबाब, तपाईको दुश्मन, तपाईको शत्रुले तपाईलाई खिचातानी भने अवश्य गर्न सक्नेछन्। बोलीमा बाणीमा कठोरता देखिनाले ठुलो बडाको आशीर्वादहरू, ठुलो बडाहरूसँग सङ्गतहरूबाट भने अलिकति टाढै रहनुपर्ने सम्भावना देखिन्छ। परीक्षा है, त्यसै गरेर तपाईले यदि परीक्षाहरू दिँदै हुनुहुन्छ भने २०७९ सालमा तपाईको सफल नै रहने देखिएको छ। दाजुभाइ दिदीबहिनीसम्म सद्भाव घट्दै गएको तपाईलाई महसुस हुनेछ। त्यसै गरेर पाप कर्ममा पनि तपाईको रुचिहरू बढ्दै जानेछन्, जसले गर्दा मन एकदम वितृष्ण हुनेछ है। त्यसै गरेर तपाईलाई तीर्थयात्राको अवसरहरू पनि धेरै आउनेछन्, तर पनि तपाईको मनमा धर्म कर्मप्रति सद्भाव नभएको कारणले गर्दा खासै रुचि बढ्ने, तपाई खासै धार्मिक यात्रामा निस्किन तपाईलाई मन नहुने देखिएको छ २०७९ सालमा है त तुला राशि हुने जातकहरूको लागि। त्यसै गरेर तुला राशिहरूले कसरी आफूले सफलता सजिलै प्राप्त गर्न सक्नुहुनेछ भने तपाईको राशिको स्वामी भनेको शुक्र ग्रह हुनुहुन्छ। यदि तपाईहरू रत्नहरू लाउनुहुन्छ भने सेतो रङको रत्नहरू, त्यसमाथि पनि हिरा रत्न तपाईले लाउनुभयो भने तपाईलाई शुभ हुन्छ। त्यसै गरेर तपाईले ड्रेसमा ड्रेसहरू लाउँदाखेरि सेतो कलरको ड्रेसहरू लाउनु भयो भने अति शुभ हुन्छ। तपाईले वर्षभरि नै शनिको अढैयाको सामना गर्नुपर्नेछ। त्यही भएर शनि भगवानलाई खुसी पार्नको लागि भगवान शिवलाई आराधना गर्नुहोस्, भगवान शिवको आराधना गर्नुहोस्, भगवान शिवलाई जल चढाउनुहोस्, पिपलमा जल चढाउनुहोस्। ओम शम शनिश्चरायको मन्त्रहरू पनि यहाँहरूले जप गर्नुभयो भने अवश्य नै सुखद फल प्राप्त हुने नै छन्। २०७९ सालको तपाईहरूको राशिले जे बताए पनि तपाईहरू कन्या राशिदेखि लिएर सम्पूर्ण राशिलाई, तुला राशिलाई पनि मेरो हार्दिक मङ्गलमय शुभकामना छ। तपाईहरूले सोचेका आँटेका सम्पूर्ण कार्यहरूलाई पूर्ण गरिदिउन्। भगवान भोलेनाथ सदा दाहिने रहिरहुन्। हामी चर्चा गर्दैछौँ २०७९ सालका विभिन्न राशि फलहरूको बारेमा। तपाईको यदि वृश्चिक राशि परेको छ भने वृश्चिक राशिलाई कुन कुन क्षेत्रमा सकारात्मक छ, कुन कुन क्षेत्रमा नकारात्मक छ, कुन कुन कुरामा विघ्न बाधाहरू आउँछन् भनेर पनि चर्चा गर्ने नै छौँ। यदि यहाँहरूको शुभ नाम अर्थात् जन्म नाम गुरुहरूले राखिदिनु भएको नौरानको नाम तपाईँको तोबाट, नाबाट, नीबाट, त्यसै गरेर नुबाट, नेबाट, नोबाट, याबाट, ईबाट र युबाट आउँछ भने तपाईँहरूको वृश्चिक राशि परेको छ। तपाईँहरू वृश्चिक राशिको जातकको समूहभित्र पर्नुहुन्छ। २०७९ सालमा वृश्चिक राशिलाई माघ 27 गतेदेखि शनिको अढैया दशाले गर्दा मध्यम खालको समयले नै तपाईँको ७९ साल बित्नेछ। तर पनि केही ग्रहहरूको अनुकूलताले तपाईँको समय राम्रै बित्नेछ। शनिलाई सङ्कष्टलाई चिरेर अगाडि बढ्न तपाईँ चाहनुहुन्छ भने भगवान भोलेनाथको कृपा प्राप्त गर्नुहोस्, भगवान भोलेनाथको पूजा आराधना गर्नुहोस्, किनभने शनिको गुरु महादेव हुनुहुन्छ। त्यसैले तपाईहरूले महादेवको पूजा एवं आराधना गरेर भगवान शिवलाई मनमा राख्नुहोला। त्यसै गरेर तपाईहरूको भाग्य उर्वर बन्दै जानाले वाणीको प्रभावले ठुलै काम पनि बन्न सक्ने सम्भावना देखिएको छ। त्यसै गरेर वैदिकताको उच्चताले परीक्षा प्रतियोगिताहरूमा सफलता तपाईले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। भाग्य उर्वर बन्दै जानाले मानसिक शान्ति अटल तपाईको रहने देखिएको छ। सवारी दुर्घटना लगायत दैविक प्रकोप विकटहरू क्रमशः घट्दै जानेछन्। पापीय भावनाहरू पनि उब्जेला, तपाईलाई थोरै बिचमा गएपछि पापीय भावनाहरू पनि उब्जिनेछन्, किनभने शनिको दशा अढैयाले छोएपछि अलिकति पापीय दुर्घटनाहरू घटाउन मन लाग्ने है, त्यस्तै हुने सम्भावना बढी हुन्छ। त्यसैले अलिकति ख्याल गर्नुहोला। कृषिजन्य, पशु पन्छी पालन, जग्गा जमिनको व्यवसाय सम्बन्धी मुलुक उपलब्धिमूलक बन्नेछ तपाईँको है। त्यसै गरेर राजनीतिक व्यक्तित्व विकासमा मद्दत तपाईँले यो वर्ष पुर्याउन सक्नुहुनेछ। आफ्नो व्यक्तित्वहरूको विकास गर्न सक्नुहुनेछ। नोकरीमा ख्याति बढ्ने कार्यले समाजमा तपाईँको मान सम्मान बढाउने कार्य पनि हुनेछ। त्यसै गरेर इष्टमित्र आधारभाव पाइएला छ, इष्टमित्रबाट आधारभावहरू पाउने छ। आमा बुवाबाट तपाईँको शुभेच्छा, तपाईँलाई आमा बुवाले एकदमै राम्रो मान्नुहुनेछ है। दाजुभाइ दिदीबहिनी सद्भाव घट्न सक्दैन है, घट्ने सम्भावना छैन। पति पत्नी सामान्य खटपटले उग्र रूप पनि लिन सक्नेछ, त्यसैले ख्याल गर्नुहोला। सन्तानबाट अशान्ति हुनेछ, मनहरू सन्तानले भनेका नमान्ने कारणले गर्दाखेरि अलिकति मनहरू अशान्त हुनेछ। शत्रुबाट प्रताडित पनि हुनुपर्ने सम्भावना देखिएको छ। शत्रुहरू होच्याउने खसाल्ने प्रयत्न गर्नेछन्। स्वास्थ्य विज्ञानले पनि प्रगति उन्मुख देखिए पनि रोग व्याधिको प्रकोप निम्त्याउन सक्छ तपाईँलाई। तपाईँको जीवनमा जोस जाँगर घट्दै जानाले आलस्यमय बन्ने छ, किनभने शनिको दशा लागेपछि भनेको आलस्य हुनु स्वाभाविकै हो, किनभने शनिको वक्र दृष्टिले गर्दाखेरि आलस्य बन्ने छ है। कर्ममा अवरोधहरू आउनेछ, त्यसैले शनि भगवानलाई खुसी पार्नुहोस्, भगवान शिवलाई खुसी पार्नुहोस् र तपाईँको ७९ सालको सुसमय पार्नुहोस्। तपाईँलाई मेरो पनि शुभकामना छ। तपाईँहरूको राशिको स्वामी हुनुहुन्छ मङ्गल ग्रह। तपाईँहरू रत्नहरू यदि धारण गर्न चाहनुहुन्छ भने मुगा रत्न धारण गर्नुहोस्। तपाईँहरू वस्त्रहरू धारण गर्दाखेरि सेतो रङ तपाईँलाई रातो रङ तपाईलाई बढी फाप्छ है, रातो रङ सेतो रङ तपाईलाई बढी फाप्छ। त्यसैले तपाईले अझ अत्याधिक फाप्ने भनेको तपाईलाई रातो रङ हो। तपाईको कुनै पनि शुभ कर्महरू अगाडि बढाउनु भन्दा पहिला तपाईले रातो कपडाहरू आफ्नो निधारमा अथवा बाहुतिर बाँधेर अगाडि कामहरू सुरु गर्नुभयो भने हजुरलाई सजिलै सुसफलता मिल्ने छ। वृश्चिक राशिको जातकहरूको सामान्य रूपमा नै २०७९ साल बित्नेछ। हामी चर्चा गर्दैछौँ २०७९ सालको विभिन्न राशि फलहरूको। यदि तपाईको राशि धनु हो भने तपाईको नाम यदि यबाट, योबाट, भाबाट, मबाट, मुबाट, धबाट, फबाट, ढबाट र भेबाट सुरु हुन्छ भने तपाईको पनि राशि धनु राशि नै हो। तपाईलाई २०७९ सालमा माघ २७ गतेसम्म शनिको अढाइयाले साढे सातीले छुनेछ। तपाईको समय केही बेरलाई भने अशुभ नै रहनेछ, तर पनि अरू ग्रहको अनुकूलताले तपाईलाई सबैतिर सुख शान्ति समृद्धि छाउनेछ। भाग्य शक्ति निकै उर्वर हुनेछ। तपाईको भाग्य शक्ति एकदम मजबुत हुनेछ। मानवीय भावनाको जागरणले दिन दुखी प्रति सद्भाव पनि जाग्नेछ तपाईको मनमा। धार्मिक अभिरुचिका कारणले विभिन्न क्षेत्रमा तपाईको तीर्थ यात्राहरूको पनि सुअवसर जुट्नेछ तपाईलाई। त्यसै गरेर तपाईको राजनीतिक क्षेत्रमा गरेको तपाईले त्याग गर्नुभएको, तपस्या गर्नुभएको त्याग र तपस्याले तपाईलाई उच्च स्थानमा पुर्याउनेछ। २०७९ सालमा तपाईलाई मान सम्मान योग मिल्ने राम्रो योग बन्दैछ है। तपाई नोकरीमा ख्याति पनि प्राप्त गर्न सक्नुहुनेछ है। त्यसै गरेर पति पत्नी बीचमा तपाईको सम्बन्धहरू एकदमै अटल रहनेछ। २०७९ सालमा दाजुभाइ दिदीबहिनीहरूले तपाईलाई एकदम सहयोग पुर्याउनुहुनेछ, अटल सहयोग गर्नुहुनेछ। आमा बुवाको आशीर्वाद कायमै रहनेछ। वैदेशिक रोजगारले उपयुक्त वातावरण देखाउनेछ। सवारी दुर्घटना, दैविक दुर्घटना बिस्तारै कमी हुँदै जानेछ भने जोस जाँगर घट्दै जानाले आलस्य पनि तपाईलाई बनाउन सक्नेछ है। निदानहरूको उपायहरू पनि तपाईले गर्नुहोला, किनभने शनिको साढे सातीको दशाहरू पनि लाग्नाले अलिकति हुनेछ। तपाईलाई शत्रुले होच्याउनेछन्, खसाल्नेछन्, प्रोत्साहित गर्नेछन्, अलिकति ख्याल गर्नुहोला, प्रताडित गर्नेछन् है। सन्तान अनुशासित तपाईको अलिकति नहुने देखिएको कारणले गर्दा अलिकति तनावग्रस्त समय तपाईलाई बित्न सक्नेछ। तपाईको राशिको स्वामी बृहस्पति हो। भगवान विष्णु तपाईको इष्ट देवता हुनुहुन्छ। तपाईहरू यदि रत्नहरू धारण गर्नुहुन्छ भने पुष्पराज धारण गर्नुहोस्। त्यसै गरेर तपाईहरूले गुरु बृहस्पतिको पहेँलो है, गुरु बृहस्पतिको रङ पहेँलो हुन्छ, त्यसैले तपाईहरूले पनि वस्त्रहरू धारण गर्दाखेरि पहेँलो वस्त्रहरू धारण गरेर अगाडि बढ्नुभयो भने, शुभ कर्महरूलाई अगाडि बढाउनु भयो भने अवश्य नै सफल हुनेछ। शनि भगवानलाई खुसी पार्नको लागि भगवान शिवको मन्त्रहरू जप्ने, ओम नमः शिवाय हर हर महादेव अथवा ओम शम शनिश्चराय नमः, ओम शम शनिश्चराय नमःको मन्त्रहरू जप गरेर पिपललाई जल चढाउनु भयो भने पनि तपाईलाई शुभ फलहरू प्राप्त हुनेछन् २०७९ सालमा। २०७९ सालमा मकर राशिलाई कस्तो छ त? यो वर्ष मकर राशिले कुन कुन क्षेत्रमा सफलता प्राप्त गर्दैछन्, कुन कुन क्षेत्रमा दुर्गति प्राप्त गर्दैछन्, मकर राशिको भविष्य फल के छ त भन्ने विषयमा चर्चा गर्दैछु। यदि यहाँहरूको नाम, जन्मको नाम, शुभ नाम भोबाट, जाबाट, जीबाट, जुबाट, जेबाट, जोबाट, खबाट, खीबाट, खुबाट, खेबाट, खाबाट र गीबाट सुरु हुन्छ भने तपाईहरू मकर राशिको जातकभित्र पर्नुहुन्छ। २०७९ सालमा मकर राशिलाई पनि शनिको साढे साती, त्यसपछि अन्य ग्रहको अनुकूलताले अलिकति वातावरण बिग्रिदो बनाउनेछ। २०७९ सालमा मकर राशिलाई भाग्य शक्ति भने तपाईको मजबुत बन्दै जानेछ। पापीय कर्महरूले विलीनतातर्फ तपाईलाई लैजानेछ है। स्वास्थ्य विज्ञानको प्रगतिले रोग व्याधिको तपाईलाई समान गर्नलाई, तपाईलाई लागेका रोगहरू समान गर्नलाई अलिकति सहयोग पनि पुग्नेछ। शत्रुहरू तपाईका परास्त हुनेछन्। २०७९ सालमा शत्रुहरू परास्त हुँदै जानेछन्, तर तपाईको दिमागी वैदिक स्तरमा भने ह्रास आउने कारणले गर्दाखेरि पढाइ लेखाइ तथा परीक्षा प्रतियोगिताहरूमा सजिलै तपाईले सफलता प्राप्त गर्न भने सक्नुहुने छैन। पशु पन्छी पालन, जग्गा जमिन कामबाट पनि खासै तपाईलाई सन्तोषजनक रिजल्टहरू, प्रतिफलहरू नमिल्ने देखिएको छ। वाणीको प्रभावकारिताले महत्त्वपूर्ण व्यक्तिको नजरमा परिएला, तर पनि व्यापार बिजनेसमा अलिकति खस्किदो योग हुनेछ। त्यसै गरेर कृषिजन्य कार्यले पनि तपाईलाई प्रगति नै गराउला। आमा बुवाको शुभेच्छित कायमै रहनेछ, तपाईहरूलाई शुभ आशीर्वाद सधैँभरि कायमै रहनेछ। सन्तानबाट पनि तपाईलाई यो वर्ष भने सुख प्राप्त गर्ने योग बनेको छ। त्यसै गरेर पति पत्नी बीच तपाईहरूको सुमधुर सम्बन्ध पनि बन्नेछ। दाम्पत्य जीवन तपाईको सुखद सुखमय नै हुनेछ। धार्मिक क्रियाकलापमा तपाईको मन केन्द्रित रहनाले मानसिक पनि तपाईलाई शान्त हुनेछ। नोकरीमा ख्याति बढ्दै जानले, वृद्धि हुनाले प्रशंसा पनि तपाईको चौतर्फी हुनेछ। राजनीतिक जीवन रवाफिलो र सुचारू बनाउन सक्ने तपाईको योग परेको छ। सवारी दुर्घटना तथा दैविक विपत्ति पनि तपाईको जीवनबाट बिस्तारै गर्दै जानेछन्। जोस जाँगरको वृद्धिले मानसिक तीव्रतामा साथै पापीय भावनामा पनि न्यूनता हुनेछ। वर्षको अन्तिम अन्तिम समयमा तपाईको राशिको स्वामी हुनुहुन्छ शनि भगवान। त्यसै गरेर तपाईले रत्नहरू धारण गर्नुहुन्छ भने नीलम धारण गर्नुहोस्। त्यसै गरेर तपाईको लागि शुभ रङ भनेको कालो रङ नै हो। त्यसैले कालो रङहरूको प्रयोग गर्नुभयो भने अझ शुभ रहनेछ। २०७९ सालमा मकर राशिको जातकहरूलाई हामी चर्चा गर्दैछौँ। २०७९ सालमा कुन कुन राशीलाई कस्तो कस्तो प्रभाव परिरहेको छ, वार्षिक राशि तपाईहरूको कस्तो छ भन्ने विषयमा चर्चा गर्दैछौँ। यदि तपाईहरूको नाम गुबाट, गेबाट, गोबाट, साबाट, सीबाट, सुबाट, सेबाट, सोबाट र त्यसै गरेर दाबाट सुरु हुन्छ भने तपाईहरूको कुम्भ राशि हो। कुम्भ राशिको जातक भित्र, जातकको समूहभित्र तपाई पर्नुहुन्छ। २०७९ सालमा माघ 27 गतेसम्म अध्य साढे साती परेको छ। त्यसपछि मध्य साढे सातीले केही अप्रिय प्रबलता घटनाहरू पनि देखाउनेछ, तर पनि अन्य ग्रहको शुभ अनुकूलताले तपाईलाई सुखी बनाउनेछ, खुसी बनाउनेछ। शत्रुहरूले होच्याउने खसाल्ने प्रयत्नले हतोत्साहित मनोमा अलिकति अशान्त बनाउनेछ तपाईलाई है। सन्तानबाट त्यति आशावादी बन्न मुस्किलै रहनेछ। भाग्य शक्ति भने बलियो हुनेछ। जोस जाँगरको वृद्धिले मानसिक तीव्रताका साथै पापीय भावनामा पनि तपाईको कम आउने हुँदा मनमा अलिकति शान्तिको सास पनि तपाईले फेर्न सक्नुहुनेछ। धार्मिक गतिविधिमा तपाई केन्द्रित रहनाले एकाग्रता पनि तपाईका बढ्नेछन्। २०७९ सालमा शत्रुहरू पनि बिस्तारै तपाईको परास्त हुँदै जानेछन्। आमा बुवा, दाजुभाइ, दिदीबहिनी अन्यको नजरमा पनि तपाईलाई राम्रै मूल्याङ्कन हुनेछ। व्यापार व्यवसायबाट आर्थिकतामा वृद्धि पनि तपाईले सजिलै गर्न सक्नुहुने देखिएको छ भने कृषि कार्यबाट प्रशस्तै फाइदा तपाईले लिन सक्नुहुन्छ भन्ने पनि देखिएको छ। त्यसै गरेर तपाईहरूको पति पत्नीमा स्नेह बढ्दै जानाले आपसी सम्बन्ध अझ मजबुत रहनेछ। वैदिकताको उच्चताले परीक्षा लगायत प्रतियोगिताहरू पनि सजिलै तपाई सफलता बन्न सक्नुहुनेछ। त्यसै गरेर सवारी दुर्घटना लगायत दैविक विपत्तिमा पनि न्यूनता आउनेछ। स्वास्थ्यमा जटिल रोग व्याधिको समान गर्न तपाईले सजिलै सक्नुहुनेछ। जग्गा जमिन सम्बन्धी कार्यबाट अर्थतन्त्र मजबुत बन्नेछ। वाणीको प्रभावकारिताले महत्त्वपूर्ण व्यक्तिको नजरमा पनि तपाई पर्न सक्नुहुनेछ। त्यसै गरेर राजनीतिक गतिविधिले उच्च मूल्याङ्कन तपाईलाई योपालि पुर्याउने योग छ। नोकरीमा सम्मानित स्थिति बन्ने देखिन्छ। तपाईको लागि यो वर्षको लागि तपाईको स्वामीले तपाईलाई निकै राम्रो फलहरू प्रदान गर्नुहुनेछ। तपाईको स्वामी शनि भगवान। त्यसै गरेर तपाईहरू रत्नहरू लाएर शनिको साढे साती अढैयालाई हटाउन चाहनुहुन्छ भने नीलमको रत्नको धारणा गर्नुहोस्। तपाईको लागि शुभ रङ कालो रहनेछ। शनि भगवानलाई कालो कपडाहरू चढाएर, भगवान शिवलाई जलहरू चढाएर, पिपलमा जलहरू चढाएर तपाईले यो वर्ष सुखद र समुन्नत बनाउन सक्नुहुनेछ। हामी चर्चा गर्दैछौँ २०७९ सालमा कुन कुन राशीलाई कस्तो कस्तो प्रभाव परिरहेको छ भन्ने विषयमा चर्चा गर्दैछौँ। अबको पालो रहेको छ अन्तिम राशि अर्थात् मीन राशिको। यदि तपाईहरूको नाम, जन्म नाम है, शुभ नाम, तपाईहरूको गुरुहरूले राख्नुभएको नौरनको नाम यदि तपाईहरूको दीबाट, दुबाट, त्यसै गरेर थबाट, ईबाट, गोरुसिंहे यबाट, जबाट, देबाट, दोबाट, चबाट र चाबाट सुरु हुन्छ भने तपाईहरूको राशि मीन राशि हो। मीन राशिलाई २०७९ सालमा माघ २७ गतेदेखि शनिको अध्य साढे साती दशाले सामान्य मुस्किल गराउनेछ। तर पनि अन्य ग्रहको अनुकूलताको कारणले गर्दा मनमा सुख शान्ति समृद्धि छाइ नै रहनेछ। वाणी महत्त्वहीन भएर अरूको विश्वासमा बस्न निकै कठिन हुनेछ। त्यसैले वाणी बोल्दाखेरि अलिकति ख्याल गर्नुहोला, ध्यान दिनुहोला। दाजुभाइ दिदीबहिनीको सद्भाव घट्दै गएको तपाईलाई महसुस हुनेछ। भाग्यशक्ति कमजोर होला, तपाईको भाग्यशक्ति कमजोर हुने योग छ। इष्टमित्रले धोका दिनेछन्, तपाईलाई धोका पाइने सम्भावना धेरै छ है। पशु पन्छी पालनले हानि गर्नेछ तपाईलाई। सन्तानहरू स्वार्थी प्रवृत्तिका हुनेछन्। पति पत्नीमा स्नेहभाव बढ्दै जानाले आपसी उत्सुकता पनि बढ्नेछ। आपसी सम्बन्ध भने तपाईको बलियो हुनेछ है। त्यसै गरेर तपाईलाई शत्रुहरूले पनि दुःख दिनेछन् २०७९ सालमा। कृषिजन्य कार्यबाट फाइदा होला। व्यापार व्यवसायले समृद्धिशाली नै बनाउनेछ तपाईलाई। वैदिकतामा वृद्धिले परीक्षा लगायत अन्य प्रतिस्पर्धाहरूमा तपाईलाई सजिलै सफलता प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिमा आफ्नो वर्चस्व कायम पनि गर्न सक्नुहुनेछ तपाईले। नोकरीमा ख्याति बढ्नेछ, त्यसैले तपाईलाई नोकरीमा ख्याति प्राप्त गर्नेछन्। स्वास्थ्य विज्ञानले गरेका प्रगतिले तपाईमा आएका रोग व्याधिहरूको न्यून गर्नेछन्। पापीय भावना निर्मूलतापूर्वक उन्मुख हुँदै जानेछन्। धार्मिक आस्थाले मन शान्ति स्थिर बनाउनेछ। दैविक घटना जस्ताले विपत्तिले तपाईलाई तपाईको जीवनमा, तपाईको घर परिवारमा अनावश्यक खर्च पनि बढाउने योग देखिएको छ। दक्षता अभिवृद्धिले तपाईलाई अलिकति शान्त पनि बनाउनेछ। आमा बुवाको आस्था तपाईप्रति सदैव भइ नै रहन्छ। २०७९ सालको साढे सातीले तपाईलाई छुए तापनि तपाईको स्वामी बृहस्पतिले तपाईलाई साथ हात दिएर अगाडि बढाउनुहुनेछ। तपाईहरू २०७९ सालको भविष्य राम्रो बनाउन चाहनुहुन्छ भने बृहस्पति गुरुलाई तपाईहरूले बृहस्पति ग्रहको जपहरू गर्न सक्नुहुनेछ। ओम ब्रीम बृहस्पताय नमः भनेर जप पनि गर्न सक्नुहुनेछ। त्यसै गरेर रत्नहरू यदि धारण गर्नुहुन्छ भने पुष्पराज तपाईँले धारण गर्न सक्नुहुनेछ। यदि तपाईँले कलरहरू लाउनुहुन्छ, वस्त्रहरू लाएर अगाडि बढ्दाखेरि तपाईँले पहेँलो कलरको वस्त्रहरू, पहेँलो कलरको फलफुलहरू तपाईँले सेवन गर्नुभयो भने स्वास्थ्य राम्रो हुनेछ। तपाईहरूको २०७९ सालको राशिफलले जे बताए तापनि सदा भगवान पशुपतिनाथ सदा दाहिने रहेर तपाईहरूलाई सुख शान्ति सम्पूर्ण नेपाली जनलाई विश्वमा छरिएर बस्नुभएका सबै मानव जातिलाई भगवान भोलेनाथ पशुपतिनाथ नेपालीहरूको राष्ट्रदेवले सधैँभरि कल्याण गरिदिउन्। जय श्री कृष्ण, जय श्री राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय जनानी भन्दै बिदा हुन्छु। फेरि पनि भेट्ने बाचा बन्धन सहित फेरि पनि उपस्थित हुने प्रतिज्ञा सहित तपाईहरुसँग बिदा हुन्छु। जय नेपाल, जय जनानी, धन्यवाद।